कर्णालीका पर्यटकीय क्षेत्रको जानकारी दिने उद्देश्यले वीरेन्द्रनगरमा पहिलो पटक पर्यटन सूचना केन्द्रको स्थापना गरिएको छ। कर्णाली प्रदेशका 10 जिल्लाभित्र रहेका विभिन्न पर्यटकीय क्षेत्रका बारेमा जानकारी दिन प्रदेश स्तरीय पर्यटन सूचना केन्द्र सञ्चालनमा ल्याइएको हो। सोमबार कर्णाली सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले एक कार्यक्रमका बीच क्षेत्रीय पर्यटन सूचना केन्द्रको नवनिर्मित भवनको उद्घाटन गरेसँगै पर्यटन सूचना केन्द्र सञ्चालनमा आएको हो। नवनिर्मित भवनको उद्घाटन गर्दै मन्त्री बुढाले पर्यटन सूचना केन्द्र मार्फत कर्णाली प्रदेशका पर्यटकीय गन्तव्यको जानकारी दिनुका साथै नेपाल भ्रमण वर्ष 2020 मा कर्णाली प्रदेशका कुन कुन ठाउँमा कति पर्यटक भित्रिए भन्ने बारे तथ्याङ्क सङ्कलन गरिने बताउनुभयो। उहाँले सूचना केन्द्र मार्फत पर्यटकका लागि चाहिने जानकारी, कर्णाली प्रदेशका प्रमुख पर्यटकीय गन्तव्य, भौगोलिक अवस्था र सांस्कृतिक पहिचानका बारेमा जानकारी लिने बताउनुभयो।
यो एउटा तपाईँको प्रदेश स्तरको एउटा संरचना निर्माण भएको छ र यसले मुख्य गरेर अहिले सङ्घीय सरकारको कर्णाली के अरे भ्रमण वर्ष 20लाई पनि यसले तपाईँ एउटा लक्षित राखेर जुन यो कर्णाली प्रदेशमा आउने आन्तरिक तथा बाहिरी पर्यटकहरूले यो कर्णाली प्रदेशमा रहेका पर्यटकीय गन्तव्य क्षेत्रहरूको तपाईँको यसमा जानकारी रहनेछ। सूचना केन्द्रले नै भोलि यो प्रदेशको सम्पूर्ण डाटाहरू राख्ने गरेर हामी अगाडि बढाउने गइरहेका छौँ। र यो भवनको माथिल्लो जुन तला थप्नको लागि पनि मैले अहिलेको बजेटमा प्रदेश बजेटमा मैले राखेको छु।
मन्त्री बुढाले पर्यटकहरूले सहज रूपमा जानकारी हासिल गर्दा ओझेलमा परेका पर्यटकीय क्षेत्रमा समेत चहलपहल बढ्ने र यसले समग्र कर्णालीको पर्यटकीय विकासमा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले कर्णालीमा पर्यटकको आकर्षण बढाउनका लागि प्रदेश सरकारले नै आन्तरिक र बाहिरी पर्यटक लक्षित 101 पर्यटकीय गन्तव्यको पहिचान गरिएको समेत जानकारी दिनुभयो।
अवश्य नै यो प्रदेशमा रहेका तपाईँको हामीले 101वटा पर्यटन गन्तव्य क्षेत्रको कुरा गरेका छौँ। त्यसको सम्पूर्ण कुराहरूलाई GIS mapping गराएर त्यसको नक्सा अथवा त्यसको फोटो पिक्चरहरू, बुकलेट लगायतका कुराहरू हामी राख्छौँ। र अहिले प्रदेश सरकारले जुन यो भ्रमण वर्ष 20लाई आन्तरिक तथा बाहिरी पर्यटकको लागि 20वटा आन्तरिक पर्यटक गन्तव्यको रूपमा र 20वटा तपाईँको बाहिरी पर्यटकको लागि हामीले 40वटा यो गन्तव्यको लागि यो वर्ष यो भिजिट 20लाई तपाईँको लाई अगाडि बढाउनको लागि हामीले 40वटा तपाईँको गन्तव्य क्षेत्र गरेका छौँ।
त्यस्तै सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष धनबहादुर राउत र सुर्खेत काँक्रेबिहार यातायात प्रणालीका अध्यक्ष रमेश सापकोटाले नेपाल भ्रमण वर्ष 2020 अन्तर्गत कर्णालीमा सबैभन्दा बढी पर्यटक भित्राउने निजी क्षेत्र पनि तयार रहेको बताउनुभयो। कर्णालीको प्रचारका लागि यातायातले निशुल्क रूपमा कर्णाली भ्रमण वर्षको लोगो टाँस्ने समेत बताउनुभयो।
दिगो आर्थिक विकासको लागि समृद्ध निजी क्षेत्र र निजी क्षेत्रभित्र पर्यटन, उद्योग धन्दा, कल कारखाना र त्यहाँको यातायात, त्यहाँको कृषि, जडीबुटी, हाइड्रो पावर सबै पर्ने गर्छ। समृद्ध कर्णाली प्रदेश बनाउनलाई यिनी चिजहरूलाई उजागर गरेर अगाडि बढाउन म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कर्णाली प्रदेशको यदि चाहिँ पर्यटनको चाहिँ समृद्धि हामी चाहन्छौँ भनेपछि सर्वप्रथम यो यातायातका साधनहरूलाई 24 घन्टा त्यहाँ चाहिँ त्यो रुटमा चल्ने व्यवस्था मिलाइदिनु भयो भने आफ्नो हिसाबले जहाँ पुग्नुपर्ने हो, जहाँ राम्रो व्यवस्था हुन्छ त्यहाँ गएर बस्ने चाहिँ पर्यटन जुन पर्यटक आउनुहुन्छ उहाँहरूलाई त्यो खालको सुविधा मिल्छ। पर्यटनको लोगो चाहिँ हामी सम्बन्धित यातायात व्यवसायहरू यिनी प्रत्येक गाडीदेखि लिएर नाइट रात्रि सेवादेखि लिएर सम्पूर्ण गाडीहरूमा म एउटा कर्णाली प्रदेशको शानको लागि सम्पूर्ण गाडीहरूमा एउटा लोगो राख्ने प्रतिबद्धता म यहीँबाट गर्छु। त्यो लोगो चाहिँ हामीलाई कसरी प्राप्त हुन्छ त्यो प्राप्त गराइदिनु होला।
क्षेत्रीय पर्यटन सूचना केन्द्रका महासचिव पूर्णदेव अधिकारीले पर्यटन सूचना केन्द्र मार्फत पर्यटकलाई आवश्यक पर्ने सबै खालका सूचना उपलब्ध गराइनुका साथै विभिन्न पर्यटकीय स्थलका बारेमा जानकारी दिने बताउनुभयो। सूचना केन्द्र मार्फत कर्णालीका विभिन्न पर्यटकीय क्षेत्रको tourist guide book, brochure, website र मोबाइल एप्स पनि सञ्चालनमा ल्याइने महासचिव अधिकारीको भनाइ छ।
पर्यटन उद्योगहरूलाई स्थापित गर्ने र त्यसको विकास गर्ने योजनाका साथ सूचना प्रवाह उचित ढङ्गले सही ठाउँमा सही सूचना दिनुपर्छ भन्ने मान्यताका साथ हामीले क्षेत्रीय पर्यटन सूचना केन्द्रको स्थापना गरेका हौँ। कर्णालीका 10 जिल्लाभित्र चाहिँ रहेका विभिन्न गन्तव्यहरू छन् जो सूचनाको अभावमा पर्यटकहरू पर्खिरहेका छन्। त्यस्ता गन्तव्यहरूमा हामी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई त्यहाँसम्म पुर्याउनका लागि उचित सूचना सम्प्रेषण गर्ने र कर्णाली प्रदेश सरकारलाई त्यहाँसम्म ती सूचनाहरू पुर्याउनका लागि सबै गन्तव्यहरूलाई उचित स्थानमा ल्याउनका लागि र आन्तरिक तथा बाह्य पर्यटकहरूको एकदमै बाहुल्यता कर्णालीमा उपस्थित गराउनका निम्ति नै हाम्रो मुख्य उद्देश्य हो र त्यसका निम्ति हामीले यो सूचना केन्द्र स्थापित गरेका।
क्षेत्रीय पर्यटन सूचना केन्द्रको नवनिर्मित भवनमा कर्णाली सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले नेपाल भ्रमण वर्ष 2020 को सचिवालय समेत सञ्चालन गर्ने भएको छ।